हेलो हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो अर्को भिडियोमा। अनि आज चाहिँ सधैँ म यस्तो यस्तो ठाउँदेखि भिडियो बनाइरहेको हुन्छु क्या, सुरु गरिरहेको हुन्छु घरमा भन्दा पनि। अनि आज चाहिँ म फेरि नास्ता लगेर, सधैँ मेरो ड्युटी त्यही त हो नि, फरक त छैन होला पक्कै पनि। तलब चाहिँ फरक हुनसक्छ, ड्युटी चाहिँ सेम नै हो क्या। होइन, मलाई खोकी लागे जस्तो भयो, सन्चो छैन, अनि त्यही भएर पुरा नाक आँखाहरू त्यस्तो भइरह। अनि यतातिर आज अलिकति अलिकति हिजो अस्तिभन्दा चाहिँ अलिकति कस्तो अलिक तातो तातो भयो क्या। अस्ति हिजो त आमामा कति चिसो चिसो। अनि म चाहिँ अहिले नानीहरूलाई नास्ता लगेर जाँदैछु। अनि हजुरकोतिर कस्तो छ चिसो मौसमहरू? के अरे, चिसो मौसममा चाहिँ बेसरी आफ्नो केयर गर्नुपर्ने हुन्छ। अनि आजदेखि चाहिँ हाम्रो नानीको के अरे एक्जाम सुरु हुँदैछ नानी बाबुको चाहिँ। अनि बाबुले चाहिँ ट्युसन पढ्छ नि त, अनि त्यही भएर चाहिँ मैले नास्ता लग्दैछु। होइन भने त अब इक्जाममा चाहिँ नास्ता लग्नु पर्दैन। अहिले नानीलाई लिएर आउँछु, अनि फेरि बाबु चाहिँ ट्युसन पढ्छ। आज चाहिँ अलिकति अलिकति भए पनि, यत्तिको भए पनि कस्तो ऊ हुन्छ नि। एमा पुरा शीतहरू खसेर अस्तितिर क्या कस्तो गाह्रो भएको थियो। आज चाहिँ अलि उ भयो। यस्तै छ जिन्दगी। ल, अब म चाहिँ अब स्कुल पुग्न पुग्न थालेँ। अनि यो छोडेर फेरि नानीलाई लगेर जान्छु, हेर्दै गर्नु होला है त। हेर्नु हेर्नु, नानीहरू बदमास गर्छ, मजाले नहिँडेर। लु पुग, जाऊ त, अगाडि जाऊ त, जाऊ त। तिम्रो इक्जाम कस्तो भयो भन न। के हो, बेलुन फुल्ले जस्तो न फुल्लेछौ। आमामामा, रिसाएको त कस्तो राम्रो देखिया मेरो छोरी, मेरो क्युटी छोरी। मेरो छोरीलाई चाहिँ मैले स्कुलदेखि ल्याएँ। आऊ न, आऊ। आऊ न, आऊ, आऊ। लु होइन त। के लेख्यौ तिमीले? नाम पनि लेख्यौ तिमीले?
नाम त लेख्दै लेखेन।
ला, अब कसको कसको अब त?
अनि साथीहरू नामै लेखेका थिएनन्।
लु, हो र?
आज नाम लेख्ने होइन।
हो। अन्त फेरि कसरी थाहा हुन्छ त पेपरमा तिम्रो नाम नलेखेर? कि पहिले नै पेपरमा लेखिदिनु भएको थियो म्यामहरूले नाम? तिम्रो नाम थियो पहिले नै पेपरमा नाम थियो?
अँ, थियो त।
हो?
अस्ति नै लेखेको थिएँ त मैले पेपरमा।
लु।
पहिले।
यस्तो छ यतातिर चाहिँ। यता चाहिँ बयर फल्यो रहेछ कि? ए, बयर रहेछ, मेरो छोराले टिपेर लग्ने। लु, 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 बाटोमा नाच्दिने फेरि है।
यस्तै नाच्छ नि त बाटोमा।
लु, लु, लु। अनि लड्छ नि, लड्छ नि फेरि है। यस्तै हो क्या साथीहरू, मेरो छोरी त लाज छैन नि, उसलाई नाचिदिन्छ है, है। अन्डा लगाउनु पऱ्यो कि एक प्याकेट। अन्डा लिनु थियो नि त मैले चाहिँ, अनि त्यही भएर अन्डालाई फेरि अस्ति मैले किन्दा चाहिँ 580 थियो, एक हप्ता लगभग 10 दिन जति नै भइसक्यो। अन्त अन्डा दिनदिनै बढ्दो रहेछ क्या, अनि अहिले चाहिँ 620 नै पऱ्यो रहेछ हो। अनि पैसा पनि 600 ल्याएको, लास्टमा यसले पनि खाने भन्यो। लास्टमा त्यो दाइ चिनेको भन्नाले, सधैँ अब त्यहीँनिर बाटो छ नि त, त्यहीँनिर जाने आउने गर्ने भएको कारणले गर्दा चाहिँ पछि दिनु होला भन्नुभयो। त्यही भएर चाहिँ अन्डा लिएर आएँ, अब पछि दिन्छु उधारो। कस्तो भोक लाग्यो होला क्या साथीहरू, हेर्नु न, कपडै नखोलेर दुध र चिउरा खाँदैछिन्। मेरो डाइटिङ, डाइटिङ बस्छु कि भन्छु कि, फेरि नानीहरूले खाँदा देखेर भोक लागिहाल्छ। यसै त। के भएको? खान्छु।
अब चाहिँ नानीलाई पढाउनु पर्छ, इक्जाम छ। आज कस्तो भयो मेरो छोरीको इक्जाम भनिदेऊ त छोरी।
राम्रो।
के के लेख्यौ भन त?
एबिसिडी।
एबिसिडी मात्रै लेख्यौ?
अनि नाम पनि लेखेको।
नर्सरीको त्यही त हो है, एबिसिडी। यस्तै चलिरह my life. अहिले चाहिँ म झाडु लाउँदैछु, बिहान त होइन, अहिले चाहिँ त्यही 2-3 बज्यो। अहिले चाहिँ म सफा गर्दैछु कि साथीहरू। म यति अल्छी नि है, बिहान कस्तो चिसो हुन्छ नि त, त्यही भएर चाहिँ सकिन्न क्या। त्यही भएर अहिले म चाहिँ अहिले सफा गर्छु। जहिले नि दिनमा 2-3 पटक झाडु लगायो भइहाल्यो। ए दिनमा 2-3 पटक भन्छु, 2 दिनमा एक पटक। के हो त्यो?
कागज के?
अहिले फोहोर गर्नुपर्छ नि।
फोहोर गरिदिनु कि साँच्चै कसम।
मम्मीले सफा गर्दैछ, अब तिमीले फोहोर गरेपछि त मैले कुट्छु नि फेरि अहिले है। मोबाइल ल्याउँछ यता।
फुला जस्तो नबनाइदे। हिरो बनाइदिने भयो कि त।
अब फोटो खिचिदिन्छु, मेकअप गरेर फोटो भिडियो बनाइदिन्छु ल। ओइ ओइ, साँच्चीकै मेकअप गरेर लगाइदिएछ यसले फेरि। अब प्रितम त परी पो हुने भयो।
मेरो प्रितम साथी हो।
यिनीहरू खेलाउन। यो आइफोन 17 हो, यो आइफोन 17 यो पनि। अब यता सिनिकै बडाले अनि त्यो पनि आउनु बाहिरबाट। अब
कपाल आँखा खोज्दै ल्यायो भने बसेर बसेर।
आँखा फेरि आँखा खोज्दैन।
यहाँ बसेर गर, त्यस्तरी उठेर हुन्न। यहाँ हिरो यस्तरी बस्छन् अनि यहाँबाट गरिदिन्छन्। हो
ल मेकअप आर्टिस्ट।
मेकअप आर्टिस्टले अब कुर्सी ल्याएन बस्ने सानो मुढा।
आँखा नखोले त्यसले खोजिदिन्छ। ए मेकअप गरिदिएको नानीहरू। अब चाहिँ मैले आगो बाल्नु पर्यो क्या, जाडो छ, त्यही भएर यो खसेटा लग्नु पर्यो आगो बाल्नुलाई। यो लग्नु पर्यो, यो दाउरा हो कि के हो के हो यो के, यो लग्नु पर्यो आगो बाल्नलाई। पुगेर राख ल, उता उतामा राख। ए
ल ल।
यो अब आगो बालेर ताप्नु पर्यो क्या साथीहरू, त्यही भएर आगो बाल्दैछु। यो बुढो
उ त्यो पिर्का ल्याऊ, यो पिर्का।
के अस्ति नै भुट्यायो कि?
अस्ति म यहाँ आए बेला त होला कि।
न, त्योभन्दा पहिले नै अलि अर्को अर्कै भयो रहेछ नि त।
हो, खोइ मैले खाएँ हो।
अर्को अर्कै भयो। अहिले बाल्छु म त, बल्छ कि नै। जाडो पनि कस्तो छ है।
तपाईँ त्यो खानु, हामी भित्र।
आगो लाग्यो क्या, आगो लाग्दो रहेछ।
हिजो आउनुभएको क्या?
हजुर, हिजो आउनुभयो।
आज इक्जाम हो नि।
के को इक्जाम दियौ नि?
आज के गर्यौ तिमीहरूले एक्जाम भन त? के लेख्यो होला नि यिनीहरूले?
के त लेख्यो होला नि।
बाबुले के के जान्छन्?
के लेखेको थियौँ भन्यो त? के लेखेको थियौँ?
प्रितमले एबिसिडी पुरा लेख्छन्?
इक्जाममा यान यान लेखेको।
यान लेखेको थिएँ भन्छ।
एम लेखेको थियो?
लेख्नु लेख्छ, त्यो अलि मात्तिन्छ कि यसले।
त्यो लेखेको इक्जाममा भन्यो।
के लेख्यो होला तिमीले एक्जाममा त खै?
NOP लेखेँ। ठिक है, ABCD लेखेको थिएन यामा NO।
MNOP।
आज मैले NO।
यसले आगै बाल्न जान्दिनँ कि म त फेरि।
OP।
हो।
यस्तो छ हाल। बदम भुटेर खानु पर्यो भनेर।
यो कस्तो भएको हेरौँ न, कुइया भएको हेर्नु न आमा, यो कुइ कस्तो
कुहिएको त्यो फाल।
ला मोसो।
खाएन, त्यो तितो हुन्छ।
यसमा मोसो रहेछ क्या, त्यही भएर नि त।
के? ए अघि केटाकेटी खेल्न लाग्थ्यो है, त्यही म हो क्या।
मेकअप गरेर कालो काजल लगाए।
मामु, तपाईँ किन त्यस्तो जानुभयो त?
बाल्नु परेन अन्त? बाल्नु पर्यो नि छोरी।
हामी अलाउटी खेल्छौँ त।
खेल्छौ?
हाम्रो पनि ग्यास छ।
हो, हाम्रो त ग्यासै छैन प्रितम, त्यही भएर आगो बाल्दैछु मैले। मलाई ल्याइदिए है तिम्रो ग्यास है, तिम्रो ग्यास मलाई ल्याइदिए है।
ग्यास सकिनु लाग्छ।
मम्मी खै प्रितमको मम्मी खै?
घरमा
स्कुल के गर्नुहुन्छ?
पढाउनु।
ए कुन स्कुलमा?
कहाँ माथि? आया गोलपार्क हो कहाँ हो अरे?
ए गोलपार्क है?
उसमा के अरे
कुनमा?
मन्टेश्वरीमा।
मन्टेश्वरीमा। हजुर। यिनी बदम मिठो छैन है, अलि अर्कै रहेछ क्या।
मिठो छैन हो।
अस्तितिरै भुट्या हुन् कि यिनी बदम चाहिँ, अनि त्यही भएर मिठो छैन। बदम हेर्नु न कति धेरै खाएको, अब ताप्दै ताप्दै कता गयो क्या। बदम बहुत मिठो लाग्छ मलाई त। चिसोमा बदम है कति मिठो हुन्छ। हेर्नु न साथीहरू, म यस्तो छ क्या, अस्ति धोएको कपडा अनि हिजो धोएको कपडा पुरा मिलाउनु पर्ने छ। अब चाहिँ मैले मिलाउँछु है त। पढ अब है तिमीहरू, मैले कपडा मिलाउँछु अब। हेर्नु साथीहरू, स्ट्यान्ड नभएर यति गाह्रो भयो मलाई। कपडा मिलाउँछु, 2 दिनको कपडा हो, सुक्दैन अन्त। अनि नसुकेपछि के गर्नु है? कपडा चाहिँ कति हो कि म त छक्कै पर्छु। जति यति हुन्छ होइन कपडा, यति धेरै हुन्छ, लाउँदाखेरि एउटा हुँदैन फेरि। यो कपडा यस्तो हुन्छ, सबैको हालत यस्तै हो क्या। देख्दा मात्र बेसी हो, लाउँदाखेरि यही पनि कम पर्छ। अनि अब चाहिँ साथीहरू म कपडा मिलाउँछु अनि भेट्छु है हजुर। चाहिँ मैले चाहिँ अहिले त पानी भर्दैछु, अहिले राति भइसक्यो। यता चाहिँ मेरो छोरोले फुलमा पानी हाल्दैछ। बोतलमा हुन्न नि त, हजारी थियो नि यता कता।
हजारी।
अनि मैले चाहिँ खाना पकाइसकेँ। अनि खाना पकाएर अब नानीहरूलाई खिलाउँछु।
हजारी छैन क्या।
म पानी भर्न आएको नि त, बिहान चिसो हुन्छ कि, त्यही भएर चाहिँ अहिले मैले अहिले नै भर्छु। अब चाहिँ हामी खाना खाने हो, रात परिसक्यो।
Let's go.
पानी भरियो, मैले लगेँ यो बाबु, मैले लग्छु कि तैँले ल्याएस् है? है अम्मम्मम्मम्म।
भारी छ।
हो, मलाई के साथीहरू यो के अरे लेमन यो फ्रिजमा राखेको छ। अनि त्यसपछि कागती अनि बिरे नुनको यति लत लाग्यो नि हो। यो 5, 5:30 बज्यो कि अनि अहिले चाहिँ 6:30 नै भइसक्यो।
ल हेर हेर मालाको।
आज मेरो 1 घन्टा लेट भयो। मैले 6 बजेसम्म खाइसक्थेँ, आज 1 घन्टा आधा घन्टा लेट भयो। 6:30 भएछ, अहिले खाँदैछु। अनि हामीले चाहिँ खानाहरू खायो, यताउता गऱ्यो। खानासाना खाएर अब यता हिटर ताप्दैछौँ साथीहरू। अब नानीहरूलाई एकछिन पढाउनु पऱ्यो, एक्जाम चलिरहेछ नि त यिनीहरूको। अनि त्यही भएर एकछिन पढाउनु पऱ्यो। अनि एकछिन पढाएर अनि यिनीहरूलाई पनि सुताउँछु। आजको भिडियो यति नै हुन्छ। अनि मलाई खासै भिडियो बनाउन नि आउँदैन, अन्त म खासै बनाउँदिनँ पनि। अनि यस्तो टाइम पास हुन्छ नि त हल्का भनेर मैले बनाएको कि। अन्त आजलाई यति नै हो साथीहरू, अर्को भिडियोमा भेटौँला। Bye bye, good night.